देशको राजनीति अलिकति ठिकठाक पुग्यो कि पुगेन, देशलाई सन्चो लाग्यो लागेन, के लाग्छ तपाईँलाई?
यो सन्चो नहुने किसिमको छ के, यो जुन किसिमले चाहिँ गइरहेको छ यो रोगको चाहिँ अब डायग्नोसिस छैन भन्ने कुरा होइन, डायग्नोसिस भएको, तर हामी चाहिँ उपचारतिर लागेनौँ, उपचार गरे जस्तो गरे पनि गलत उपचार गरेर साँच्चीकै उपचार गर्न नखोजेको पनि छ हाम्रो। र त्यसले गर्दाखेरि के छ भन्नालाई पनि अब यो यही कोर्समा यसै गरी चाहिँ जाने हो भनेदेखि त अब तपाईँले अघि चाहिँ सुरुमा चाहिँ जुन भन्नुभयो, अब यो चाहिँ अब संसद पुनर्स्थापन गराउने उहाँहरूकै चाहिँ पार्टीका जोलेहरूलाई न्यायाधीश बनाउनु भएको छ, त्यहाँमाथि नजिर अब त्यहाँ छँदैछ।
हजुर।
योभन्दा जस्ट अगाडि सर्वोच्च अदालतले अब कुनै पनि हालतमा संसद पुनर्स्थापन हुन्छ भन्ने अब त्यो नजिरले त स्पष्ट रूपमा किटानी साथ भनिराखेको छ। र अब त्यही अनुसार चाहिँ अब हेर्दाखेरि त हो नै हो, संसद त चाहिँ वास्तवमा त्यो नजिर अनुसार त संसद पुनर्स्थापन नै हुनुपर्ने, के अरे सर्वोच्च अदालत समेत धर्म सङ्कटमा चाहिँ पर्न सक्ने सम्भावना चाहिँ छ। अब यहाँ कुरा चाहिँ कस्तो छ भन्नलाई भनेदेखि अब यो जेनजीको कुरा पनि अहिले तपाईँले निकाल्नुभयो। अब जेनजीहरूको चाहिँ समस्या के छ भनेदेखि उहाँहरू सङ्गठित हुनुहुन्न, उहाँहरू एकदम छरिएको छ, असङ्गठित हुनुहुन्छ र फेरि उहाँहरू चाहिँ मतलब अलिकति अराजकहरूको भिड जस्तो पनि देखिने, जसले गर्दाखेरि मेसेज राम्रो चाहिँ गइरहेको छैन। जहाँ गयो ती आफै चाहिँ मारामार गर्ने। एकचोटि चाहिँ सुरुमा उहाँ चाहिँ मतलब असोजतिरकै कुरा हो, उसमा तपाईँको भदौको लास्टतिर होला, उसमा आर्मीको चाहिँ हेडक्वार्टरमा पनि बाहिर हानाहानै होला जस्तो, मारामार होला जस्तो चाहिँ त्यहाँ पनि दृश्य हामीले देखिरहेको थियौँ। अब यहाँ अस्ति चाहिँ वास्तवमा चाहिँ जेनजीहरूकोसँग अब चाहिँ उहाँहरूले चाहिँ मतलब जुन जेनजीसँगको एउटा सम्झौताको चाहिँ जुन दबाब थियो, सम्झौता गर्न सरकार तयार भएपछि सम्झौता गर्न गएको चाहिँ मतलब जेनजी समूहमा आपसमै भनाभन यति देखिराखेको थियो र त्यो चाहिँ अब जुन आयो त्यसले गर्दाखेरि मेसेज उहाँहरूको पनि राम्रो गइरहेको छैन। अनि अब उहाँहरू सङ्गठित पनि हुनु भएन, सङ्गठित हुने चेष्टा पनि गरिरहनु भएको छैन, जसले गर्दाखेरि के छ भने अर्को पक्षलाई एकदम मनोबल बढेर गइरहेको छ।